अनर भ्यू 10 को अपार सफलतापछि कम्पनीले अफिसियल्ली चाइनामा लन्च गरेको छ अनर भ्यू 20 अथवा भ्यू 20, जुन चाहिँ अनरको पहिलो फ्ल्यागसिप स्मार्टफोन हुनेछ 2019मा। यसबाहेक यस स्मार्टफोनको ग्लोबल भेरिएन्ट पनि पेरिसमा जनवरी 22मा लन्च हुनेवाला छ। त्यसैले साथीहरू, आज हामी कुरा गर्नेछौँ अनर भ्यू 20 को केही एक्साइटिङ फिचर्सको बारेमा। यदि तपाईहरुले यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको मुनि रहेको रातो कलरको सब्स्क्राइब बटनमा दबाएर हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यस्तै ताजा जानकारी पाउनको लागि छेउमा आउने घन्टीलाई पनि दबाउनुहोला। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईहरुलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको यस। साथीहरू, यदि अनर भी 20 को एक्साइटिङ फिचर्सको कुरा गर्ने हो भने तपाईले यसमा पाउन सक्नुहुन्छ पन्च होल नच। यो सायद दोस्रो या तेस्रो स्मार्टफोन होला जसमा तपाईले पन्च होल नच देख्न सक्नुहुन्छ। यसको अर्को हाइलाइट फिचरको कुरा गर्ने हो भने यसमा तपाईले क्रिन 980 प्रोसेसर पाउन सक्नुहुन्छ। यो लेटेस्ट प्रोसेसर भएको हुवावेको दोस्रो या तेस्रो फोन हो जुन फ्ल्यागसिप 980 को साथमा आएको छ। यसको मतलब अनर भ्यू 20मा अत्यन्त राम्रो पर्फर्मेन्स हुनेछ। अनि सबैभन्दा ठुलो कुरा भनेको साथीहरू यसको रियर क्यामेरा हो। यसमा तपाईले 48 मेगापिक्सलको सोनी IMX586 sensor भएको रियर क्यामेरा पाउन सक्नुहुन्छ। यसको मतलब यसमा तपाईले अत्यन्त राम्रो क्यामेरा क्वालिटी पाउन सक्नुहुन्छ। यसमा तपाईले सिंगल होइन डबल रियर क्यामेरा पाउन सक्नुहुन्छ। जुन दोस्रो क्यामेरा हुन्छ त्यो चाहिँ सेकेन्डरी क्यामेरा हुनेछ, 3D TOF camera जुन चाहिँ डेप्थको लागि प्रयोग हुनेछ। अब कुरा गरौँ साथीहरू यसको सेल्फी क्यामेराको बारेमा। यसको लेफ्ट ह्यान्ड साइडमा तपाईले पन्च होल डिस्प्ले देख्न सक्नुहुन्छ जसको साइज रहेको छ 4.5 मिलिमिटर, जुन चाहिँ रहेको छ 25 मेगापिक्सलको। अनि साथीहरू यसमा 3.5 mm हेडफोन ज्याक पनि दिएको छ जुन चाहिँ तपाईहरूको लागि खुसीको कुरो हुनेछ। साथमा साथीहरू यसमा अझै एउटा चिज आउनेछ, यो एसिस्टेन्ट, भर्चुअल एसिस्टेन्ट छ, जस्तै स्यामसङको गुगल एसिस्टेन्ट, यस्तो अनरको यो एसिस्टेन्ट पनि छ। अनर भ्यू 20 फिचर्सले भरिपूर्ण छ। अझै अर्को ठुलो फिचर भनेको यसको लिङ्क टर्बो फिचर जुन चाहिँ फङ्सनल्ली एकदम युजफुल हुनेछ। यसले तपाईको एलटी इन्टरनेट र वाइफाई इन्टरनेटलाई कम्बाइन गरेर टोटल इन्टरनेट स्पिड धेरै दिनेछ। लिङ्क टर्बो मतलब तपाईको इन्टरनेट स्पिड टर्बो हुनेछ। यदि साथीहरू तपाई यहाँ नयाँ हुनुहुन्छ भने अवश्य सब्स्क्राइब गर्नुहोला, साथमा बेल आइकन दबाउन नभुल्नुहोला। साथीहरू यदि यसको स्क्रिनको कुरो गर्ने हो भने यसमा तपाईले पाउन सक्नुहुन्छ 6.4 इन्च FHD LCD display, साथमा पाउन सक्नुहुन्छ 19.25:9 एस्पेक्ट रेसियो। अब साथीहरू यदि यसको ब्याट्रीको कुरा गर्ने हो भने यसमा तपाईले पाउन सक्नुहुन्छ 4000 मिलिएम्पियरको एकदमै पावरफुल ब्याट्री, साथमा छ 22.5 वाट सुपर चार्ज सपोर्ट जसमा तपाईले 30 मिनटसम्म चार्ज गरेर 55% सम्म चार्ज पाउन सक्नुहुन्छ। साथीहरू अब यसको प्राइसको कुरा गर्ने हो भने यसमा तपाईले तीनवटा भेरिएन्ट्सको साथमा पाउन सक्नुहुन्छ। यसको पहिलो भेरिएन्ट हुनेछ 6 GB RAM plus 128 GB internal storage जसको प्राइस हुनेछ $435, जसलाई हामीले नेपालीमा कन्भर्ट गर्ने हो भने 49,590 पर्न जान्छ। अनि यसको दोस्रो भेरिएन्ट हुनेछ 8 GB RAM plus 128 GB को इन्टरनल स्टोरेज जसलाई $510 पर्न जान्छ र यसको नेपाली प्राइस भनेको 58,140 हुन जान्छ। अब साथीहरू यसको तेस्रो भेरिएन्टको कुरा गर्ने हो भने 8 GB RAM plus 256 GB internal storage हुनेछ जसको प्राइस चाहिँ $580 पर्न जान्छ। यसलाई नेपालीमा 66,120 पर्न जान्छ। यसमा एउटा स्पेसल एडिसन पनि आउनेछ जसको नाम हुनेछ मसिनो। नेपालमा आउँछ या आउँदैन मलाई यसको बारेमा कुनै जानकारी छैन, तर यो अलग अलग भेरिएन्ट्स आउनेछ भ्यू 20मा। यो स्मार्टफोन रेड, ब्लू र ब्ल्याक गरी तीनवटा कलर्समा आउनेछ। चाइनामा यो लन्च भइसकेको छ डिसेम्बर 28मा र जनवरी 22मा पनि यो स्मार्टफोन ग्लोबल्ली लन्च हुनेछ। साथीहरू आजको लागि यो भिडियो यति नै। आशा गर्दछु यो भिडियो तपाईहरुलाई पक्कै पनि राम्रो लाग्यो होला। यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, तल कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ, कुनै सल्लाह सुझाव भए सल्लाह सुझाव दिन पनि सक्नुहुन्छ। यदि यो च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र नयाँ आउने भिडियोजको जानकारी पाउनको लागि बेल आइकन पनि थिच्नुहोला। यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छु। Thanks.